पहिलो अनुभव मेरो कोरियामा आए पछाडि यसरी नेपाली फिल्म हेर्नुमा म चाहिँ गौरव गर्छु र यो फिल्म चाहिँ एकदमै अर्को टाइपको फिल्म छ अहिलेसम्म हेरेको फिल्मभन्दा।
जुन फिल्मको नायकलाई पनि प्रत्यक्ष देख्न पाइयो, फिल्म पहिलो अवतारमा हेर्न पाइयो। यो
अनौठो पाराको अर्कै पाराको देखियो होइन नेपाली फिल्महरूमा।
यसको हिरोजीले चाहिँ एक्सन गर्नुभएछ नि, जुन उहाँले फाइट खेल्नुभएछ नि जोखिममा लिएर, त्यो चाहिँ मलाई धेरै मन पर्यो होइन।
지금 이 영화 상영이 월드 프리미어라고 하거든요. 그러니까 세계에서 처음으로 상영하는.
आजको फिल्म तपाईँलाई कस्तो लाग्यो?
हजुर, राम्रो लाग्यो, राम्रो लाग्यो एकदम। जे नेपाली फिल्महरूमध्येमा चाहिँ
अहिलेसम्म मैले यतिको राम्रो नेपाली चलचित्रमा अहिलेसम्म देखेको हुन्थेन होइन। अहिले जे होस् तपाईँको पहिलोचोटि भए पनि प्रयास चाहिँ धेरै राम्रो छ। अझै पनि आउँदो फिल्महरूमा पनि तपाईँले योभन्दा उच्च स्तरीय निकाल्नु हुनेछ भन्ने मेरो इच्छा छ।
फाइट, डान्स, त्यसपछि अनि नेपालको हिमाल देखाउनु भएको छ, सबै राम्रो छ, इन्ट्रेस्टिङ छ।
फिल्म मध्येमा यो फिल्म धेरै राम्रो लाग्यो।
अरूभन्दा धेरै राम्रो चाहिँ यो स्थलगत यो चाहिँ छनौट चाहिँ एकदम राम्रो लाग्यो। तर यसमा चाहिँ द्वन्द्व पक्ष पनि धेरै राम्रो छ, कथा पक्ष पनि त्यो छ।
हेर्न त मैले नेपाली फिल्महरू चाहिँ धेरै नै हेरेको छु, तर विशेष गरी यसमा चाहिँ जुन हाम्रा हिमाली क्षेत्रका ती दृश्यहरू, त्यसमाथि जुन हाम्रो लक्ष्मण बस्नेतजीको उहाँको चाहिँ जुन एक्सनले गर्दाखेरि चाहिँ साह्रै नै हेर्न लायकको फिल्म हो। जे सोचे भन्दा नै धेरै राम्रो लाग्यो।
फिल्महरू नहेर्ने मान्छेले यो पहिलोचोटि हेर्दाखेरि चाहिँ एकदमै मलाई चाहिँ राम्रो लाग्यो।
र अहिले नेपाली जगतमा यो नेपाली बनाएको नेपाली चलचित्र यतिको खोजीमा एउटा नयाँपन छ यसमा र हिमालयहरूको जुन हामीले सिनहरू हेर्न पाइन्छ यसमा, र तपाईँको नयाँ कथामा आधारित चलचित्र बनाएको पनि धेरै खुसी लाग्यो।